नमस्कार, देशभरको समाचारमा तपाईलाई हार्दिक स्वागत छ। सप्तकोशी नदीको तीव्र कटानका कारण जोखिममा परेका बराह क्षेत्र नगरपालिका 9 7 परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। सप्तकोशी नदीले निरन्तर कटान गर्न थालेपछि अति जोखिममा परेका उनीहरूलाई सुरक्षित स्थानमा बसोबासको व्यवस्थासहित स्थानान्तरण गरिएको बराह क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले जानकारी दिएका छन्। चिलिया गरै लगायतका क्षेत्रमा सप्तकोशी नदीले तीव्र कटान गरिरहेको छ। कटान नियन्त्रणका लागि बराह क्षेत्र उदयपुरको बेलका नगरपालिकासँगै स्थानीयवासीको समन्वयमा स्थायी तटबन्ध निर्माण भइरहेको नगर प्रमुख कार्कीले जानकारी दिएका छन्। बालुवा र सिमेन्टको बोरा भरेर नदी किनार जोगाउने प्रयास भइरहेको छ। ठूलो बाढी आयो भने प्रयासले मात्रै धान्न सक्दैन। यसले केही समयका लागि राहत दिन्छ, तर यो स्थायी समाधान होइन, उनले भने। कटान नियन्त्रणका लागि गत वर्ष निर्माण गरिएका करिब 18 स्परमध्ये 9वटा महत्त्वपूर्ण रूपमा क्षतिग्रस्त भइसकेका छन्। यस्तै बाँकी स्परलाई समेत नदीले कटान गरिरहेको नगर प्रमुखले जानकारी दिएका छन्। नेपालमा करिब नेपाल सशस्त्र प्रहरी बल, त्यसैगरी प्रहरी तथा बराह क्षेत्र बलका नगरपालिकाको समन्वयमा श्रमदानमार्फत कटान रोक्ने प्रयास भइरहेको छ। बाँस गाड्ने, लाइनको डोरी बाँध्ने तथा बालुवा भरिका बोरा राख्ने जस्ता उपाय अपनाइएको छ। समस्या मात्र हुन्। दीर्घकालीन रूपमा बलियो तटबन्ध निर्माण र नदी व्यवस्थापन नगरी समस्या समाधान हुँदैन, नगर प्रमुख कार्कीले भने। सप्तकोशी नदीको धार परिवर्तन गरेर बनाइएको चिलिया टापुमा अहिले पनि ठूलो सङ्ख्यामा बसोबास छ। बराह क्षेत्र नगरपालिका 6 र 9, उदयपुरको बेलका नगरपालिका 1, 2 र 3 मा फैलिएको यस क्षेत्रमा हरेक वर्ष बर्खायाममा नदीको बहाव बढेसँगै बाढी र कटानको जोखिम बढ्ने गरेको छ। चालु आर्थिक वर्षका उद्योग वाणिज्य तथा आपूर्ति क्षेत्रका लक्ष्यलाई परिणाममुखी बनाउने उद्देश्यले प्रधानमन्त्री बालेन शाह र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीकुमारी यादवबीच कार्यक्रम सम्पादन सम्झौता भएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शाह र मन्त्रीको सम्झौतामा हस्ताक्षर गर्दै प्रति आदानप्रदान गरेका हुन्। सम्झौताका मन्त्रालयका प्रमुख कामसँगै सुशासन, सेवा प्रवाह सुधार, उपभोक्ता हित संरक्षण, उद्योग तथा व्यापार प्रवर्धन र प्रभावकारी आपूर्ति व्यवस्थालाई प्राथमिकता दिएको छ। सरकारका प्राथमिकता र लक्ष्यलाई कायममै कार्यान्वयन गरी उपलब्धि हासिल गर्ने उद्देश्यले प्रधानमन्त्री शाहले मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै आएका छन्। उद्योग कार्यालयसँगको सम्झौताले मन्त्रालयको कामलाई थप जिम्मेवारी र परिणाममुखी बनाउने अपेक्षा गरिएको छ। देशका विभिन्न स्थानमा ग्यास अभावको चर्चा चलिरहेको बेला नेपाल आयाम निगमले बजारमा एलपी ग्यासको आपूर्ति नियमित रहेको बताएको छ। निगमका अनुसार पछिल्लो 5 महिनामा ग्यासको आयात र बिक्री वितरण उल्टै बढेको छ। निगमले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2083 साउनमा मात्रै 50,396 मेट्रिक टनभन्दा बढी एलपी ग्यास आयात भएको छ। यो 5 महिनाकै सबैभन्दा उच्च आयात हो। साउनमा 40 लाखभन्दा बढी सिलिन्डर बजारमा पठाइएको निगमले जनाएको छ। अघिल्लो महिनाको तुलनामा साउनमा करिब 9 लाख सिलिन्डर बढी बिक्री वितरण भएको तथ्याङ्कमा उल्लेख छ। निगमले आपूर्ति नियमित रहेकाले उपभोक्तालाई आवश्यकता अनुसार मात्रै ग्यास खरिद गर्न आग्रह गरेको छ। अनावश्यक रूपमा ग्यास भण्डार गर्दा कृत्रिम अभाव सिर्जना हुन सक्ने भन्दै निगमले उपभोक्तालाई नियमित रहन अनुरोध गरेको हो। प्रहरीले प्रतिबन्ध लागु औषध ब्राउन सुगरसहित इलाम चुलाचुली गाउँपालिका 3 जनालाई पक्राउ गरेको छ। इलाम नगर प्रहरी कार्यालय दमकका अनुसार साँझ करिब 5:20 बजे लागु औषध बिक्री वितरण भइरहेको गोप्य सूचनाका आधारमा खटिएको सादा पोसाकका टोलीले कमल गाउँपालिका 5 स्थित चोलुङ टोल विकास संस्था टुक्रे बजारमा सवारी साधन जाँच गरेको थियो। सो क्रममा इलामको पेल्टीमारीबाट कमल हुँदै दमकतर्फ आउँदै गरेको मे 11 प 8177 नम्बरको मोटरसाइकल रोकेर जाँच गर्ने क्रममा 3 जना शङ्कास्पद अवस्थामा भेटिएको थियो। प्रहरीले खानतलासी गर्दा मोटरसाइकलमा सवारी चुलाचुली गाउँपालिका 3 पेल्टीमारीका 24 वर्षीय निराज तामाङले लगाएको जिन्स प्यान्टको अगाडिको दाहिने गोजीमा बिक्री वितरणका लागि छुट्टाछुट्टै पोका पारेर राखिएको ब्राउन सुगर फेला परेको थियो। उक्त लागु औषध प्लास्टिकसहित 17 ग्राम 960 मिलिग्राम र प्लास्टिकबाहेक 11 ग्राम 150 मिलिग्राम रहेको प्रहरीले जनाएको छ। घटनाका प्रहरीले तामाङसँगै सोही स्थानका 20 वर्षीय दिवान आङथुपो र 31 वर्षीय कमल गाउँपालिका समेत नियन्त्रणमा लिएको छ। प्रहरीले लागु औषधसँगै डिजिटल तराजु र एक थान विभिन्न दरका नेपाली रुपैयाँ 18,500 र मे 1 11 81 77 नम्बरको मोटरसाइकल समेत बरामद गरेको छ। भारतले श्रीलङ्का विरुद्धको पछिल्लो टेस्ट बुधबार 165 रनले जितेको छ। टेस्टको अन्तिम तथा अन्तिम दिन श्रीलङ्काको आफ्नो दोस्रो इनिङ्समा 206 रनमा अल आउट भएपछि भारतको ठूलो अन्तरले जित सम्भव भएको हो। श्रीलङ्काले जितका लागि 372 रनको लक्ष्य पाएकोमा त्यसको छेउछाउ पनि पुग्न सकेन। मैदानमा श्रीलङ्काका लागि सोनाम दिनुसाले सर्वाधिक 84 रन बनाए। यस्तै कप्तान धनञ्जय डी सिल्भाले 59 रन जोडे। भारतीय बलरमध्ये मानव सुथारले 55 रन मात्र खर्चेर 6 विकेट लिए। यससँगै भारतले दुई टेस्टको सिरिजमा 1-0 अग्रता लिएको छ। अब दोस्रो तथा अन्तिम टेस्ट आइतबार कोलम्बोमा सुरु हुनेछ। हवस् त, समाचार आजलाई यति नै। हामीलाई लाइक एन्ड सब्सक्राइब अनि सेयर गरिदिन नभुल्नुहोला। नमस्कार।